Morning guys, welcome back to my new vlog. अनि आजको भ्लग स्टार्टिङ चाहिँ अहिले पसलमा गरेको। आज चाहिँ यस्तो पानी परेछ नि यार, के नि भन्नु, बिहानदेखि पानी परेछ परेछ। त्यसको कारणले मेरो जुत्ता भिजेर भित्र पानीमा पुरै मेरो खुट्टा हुन्छ नि उसिने त्यो हुन्छ नि जस्तो पुरै सुन्निया छ क्या। अगाडिमा चाहिँ यस्तो भएको छ। अनि अब चाहिँ म अब एकछिनमा चाहिँ घर जान्छु, बहिनीहरूलाई पनि लिन्छु यार। पानीले गर्दा भिजिसकेको म त। मलाई चाहिँ अब जानुपर्ने छ भाउजू घरमा। अनि म चाहिँ अब ड्रेसअप गरेर लाग्दैछु भाउजू घरतिर। अनि मम्मीले बनाउँदै हुन्छ, त्यो सामानहरू लगाउनु पर्ने छ। त्यो पनि चोक पनि जान्छु। अहिले पसलमा एकछिन चाहिँ बस्छु, एक दुई घन्टा जति बस्ने, त्यसपछि चाहिँ गाडी आउँछ, गाडीमा चढ्ने, त्यसपछि चाहिँ आने भाउजूको घर। आज उतातिरको भ्लग बनाउँछु तपाईँहरूलाई, मेरो भाउजूसँग पनि राम्रोसँग भेटाउँछु। हेरौँ आज कसो कति मजा आउँछ भनेर आज उतातिर। ल अब लागेँ म त्यो उतातिर है। बल्ल म यहाँ पसलमा आएको भर्खर। अनि अब फेरि बजार जानुपर्ने रहेछ, थोरै सामानहरू चाहियो क्याफेमा। अनि अब यस्तो ड्रेसअप गरेर झोला हातमा बोक्ने अनि बजार जाने, बजार जान्छु सामानहरू लिएर, त्यो आउने। त्यसपछि एकछिनमा चाहिँ गाडी आउँछ, अनि गाडी चढ्नु त्यसपछि जाने हामी भाउजूको घरतिर। आज चाहिँ भाउजूको घरतिर लाग्यो है। म चाहिँ भर्खर आएको थिएँ यहाँ घरमा चाहिँ पसलमा थिएँ। अनि अङ्कलले चाहिँ भन्नुभयो, कल गर्नुभएको थियो आन्टीले चाहिँ स्याउ र केराहरू फलफुलहरू ल्याइदिनुलाई। आज साउन हो नि त, घरमा सब्जी गरे व्रत राख्नु भएको नि त, त्यही भएर। मौसम फेरि बवाल भइसकेको छ यार, यस्तो पानी पर्ने जस्तो छ। चोकमा त बवाल हुडी पनि चल्दै थियो। अब फेरि जान्छु पसल, अनि पसलमा गएर त्यसपछि अब एकछिनमा चाहिँ निस्किन आँटेको। अब म पनि भाउजू घरलाई अब निस्किन्छु एकछिनमा। जान्छु म फेरि पसल, अनि त्यहाँबाट चाहिँ गाडी आउँछ, त्यसपछि चाहिँ त्यहाँबाट जाने। ल गाइस, लाग्यो पसलतिर। म गाडी आइसक्यो, अब गाडीमा जाने।
हेलो गाइस, देखिए मेरा गाड़ी आ चुका है।
हामी लाग्यो। ए गाइस, अब गाडी आइसक्यो, अब चाहिँ हामी लाग्यौँ भाउजू घरतिर, म र मामा। अनि त्यो लागि त हामी चाहिँ आइसक्यो भाउजू गाउँमा। अब नजिकै छ घर, ठ्याक्क अगाडि छ। अब जाने, एकछिन बस्ने गाडीमा, त्यसपछि फेरि छिटै फर्किनु पर्ला, किनकि घरमा पनि त काम हुन्छ नि, त्यही भएर जाने छिटो एकछिन बस्ने हो, अनि त्यसपछि फेरि छिटो छिटो फर्किहाल्ने हो, भाउजू लिएर गइहाल्ने आज। आइसकेँ, अनि अब जान्छु भित्र है, जाँदैछु भित्रतिर, भित्र जानु। अब चाहिँ हामी लागेको घरतिर। भाउजू रेडी भइसक्नु भएको अनि भाउजू लिने त्यसपछि जाने। मम्मीहरू पनि हुनुहुन्छ। अब जानु लाग्यो घर जानु। त्यसपछि ओ सालीजी यता पनि हो सालीजी। अनि अब चाहिँ लाग्छु घरतिर, अनि घर जाने। त्यसपछि अब छिटो छिटो निस्किनु पर्ने यार, 6 बजिसक्यो, टाइम यत्रो लेट भइसक्यो। म चाहिँ अब निस्केँ यहाँबाट ओ भाउजूसँग, अब घर जाने, घरमा गएर त्यसपछि भ्लग बनाउने। ल। ल गाइस, अहिले चाहिँ हामी अब निस्किन आँटेको। यहाँ हेर्नु क्या, गाडी पल्ट्यायो क्या यहाँ। ट्राफिक पुलिसहरू सब छ यहाँ। फेरि यो गाडी पल्टेर चाहिँ पुरा अहिले गाडी चाहिँ उठाउँदै हुनुहुन्छ। गजब छ यार, गाडी त फेरि ब्ल्याट्टै पल्ट्या रहेछ त यार। गाडी त लेकिन बवाल पल्टेको रहेछ के। अब यहाँबाट निस्क्यौँ, अब एकछिनमै अब पुग्छौँ। भयो, रमाइलो भयो नि तपाईँलाई अब?
रमाइलो भइरहेको छ।
आज गाडीमा यस्तो रोड पनि यस्तो खराब छ नि त, गाडी त फेरि ढलक ढुलुक ढलक ढुलुक हुन्छ नि त यार। के गर्नु, यस्तै हो। मजा आउँछ अब गाडीमा झुला झुल्नुलाई टिकट काट्नु पर्दैन क्या, फ्रीमै झुला झुलेर जान्छ हामी घर अहिले। म त भर्खर यहाँ घर आइपुगेको, घर आयो 2 मिनट बस्नु पाएन। बुवाले भन्नुभयो चाहिँ ग्यास सकाएको छ, घरबाट ग्यास लिएर आइज जा भनेर। म चाहिँ छिटो बाइक साइक लिएँ, म त गएँ ग्यास लाएर। अनि अब फेरि ग्यास हालिसकेँ बाइकमा, अब जान्छु घर, अनि त्यो हाल्ने। च्याँ ल्याङ हुन्छ यार, गजबको ल्याङ भयो आज त। गाइस, म चाहिँ भर्खर आइपुग्यो घर।
अनि अब हल्का रेस्ट हानिरहेको छु यार। यस्तो तनाव पाऱ्यो नि आज त, खालि घुमायो घुमायो बाइक लिएर घर झन् ग्यास सकेर त झन् मलाई ल्याङ पारिदिएको यार। दुईचोटि चोक जानु पऱ्यो। एकचोटि त पहिला मलाई अर्कै ग्यास लगेको थिएँ, अनि त्यसपछि त फेरि त्यो ग्यास पनि चेन्ज गर्नुपर्ने, अनि त्यो ग्यास चाहिँ चेन्ज गरेर त फेरि आएको यार। तेरिका यार, लास्ट ल्याङ भयो। अनि अब जान्छु सायद एकछिनमा। अब मम्मी चाहिँ मा घरतिर जानुहुन्छ क्यारे, कि त मै जान्छु पुऱ्याउनु, नत्र बा जानुहुन्छ। अब हेरौँ को को जानुहुन्छ। म गयो भने ब्लग बनाउँछु, नत्र गएन भने चाहिँ अब एकछिनमा एन्ड गरिहाल्छु।